हेलो साथीहरू, हामी अहिले चाहिँ ठ्याक्कै बालाजुको 22 धारामा आइपुगेका छौँ र पहिलोचोटि यहाँ आउने आज साइज जुरेको छ। अनि 22 धारामा चाहिँ हामीले के के देख्न सक्छौँ म आज टोटल्ली भिडियोमा देखाउँछु है। अनि धारा चाहिँ कता छ त यहाँ? र यहाँबाट छिरौँ सिधै यता गेटबाट आएर यहाँ बाइक पार्किङ गरिसकेपछि हामी सट्ट निस्केर यहाँ चाहिँ बुढा नीलकण्ठको मन्दिर, जहाँ चाहिँ उता बुढा नीलकण्ठको मेन मन्दिरमा चाहिँ राजाले दर्शन गर्न नहुने भन्ने एउटा किंवदन्ती छ। त्यसले गर्दा चाहिँ राजाले चाहिँ यहाँ आएर दर्शन गर्ने ठाउँ रहेछ। यो पनि हामीले यहाँबाट हेऱ्यौँ र थोरै तलबाट पनि यो हो बुढा नीलकण्ठ। राम मन्दिर पनि यहाँ रहेछ। राम मन्दिर पनि यहाँबाट हेरेर ठ्याक्क म यसै गरी घुम्दै घुम्दै आज काम नभएको दिन, खासमा भन्नुपर्दा काम गर्नुभन्दा आएको, तर काम गर्ने स्थिति भएन, त्यसले गर्दा हामी एकछिन भए नि यता घुम्नलाई भनेर आइरहेछौँ साथीहरू।
आउनु पर्सि बस्नु। हिँड्वाला लाइफमा के गर्नु? हजुर।
साथीहरू यतिखेर चाहिँ ठ्याक्कै हामी 22 धाराको जुन नुहाउने ठाउँभन्दा माथिको भागमा बसिरहेका छौँ र 22 धाराको अवस्था पनि यहाँबाट देखाइरहन्छु म। पानीको थोपा झरेको एउटाबाट भन्दा कहीँ पनि छैन, अन्त पानी सुक्खा छ अहिले। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। पानी नभएको धारा 22 धारा हो यो। अझ पाउला पलाउने बेला हो यो। यो चाहिँ यहाँको माछा पोखरी हो। पानी चाहिँ एकदम प्रदूषित देखिन्छ यहाँ। संरक्षणको पर्खाइमा रहेको पोखरी भन्न मिल्छ अहिले चाहिँ यतिखेरलाई। माछाहरू पाइन्छ भन्नुहुन्थ्यो यहाँ दाइहरूले, तर खै माछा चाहिँ मैले देखेन। पानी एकदम फोहोर छ। सफा क्लियर पानी भएको भए त माछा पनि देखिन्थ्यो होला, तर माछा मैले देखिनँ एउटै पनि। पोखरी त छ, जलभैरवी माता, जलभैरवी यो चाहिँ यहाँ चाहिँ पानी यहीँ आउँदो रहेछ।
त्यहाँ छ। ल यसमा चाहिँ के हो, एउटा त्यो जुङ्गे माछा होला, ठुलो ठुलो माछाहरू।
माछा पर्ने ठुलो हुन्छ है पानी त यहाँ नै। अनि रङ्गी चङ्गी पनि छ यहाँ, रङ्गी चङ्गी पनि
फोहोर भयो, पानी फोहोर भयो, दूषित भयो कि।
माछा हेर्न उ लाग्यो ऊ पर नि त। कति थियो कति थियो नि यहाँ माछा रहेनछ होला।
ल मैले देखेँ है, अहिले चाहिँ माछा देखेँ।
यहाँ आ गरेका आ गरेर आउँदा
त्यो खानेकुरा खोज्न आएको थियो। ठुलो माछा देखियो है यहाँ, एकदम ठुलो रहेछ। अहिले चाहिँ यहाँबाट देखिन्छ है माछाहरू, टन्नै देखिन्छ। अहिले चाहिँ मजाले देखिएको छ यताको भागबाट चाहिँ।